आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै कार्यक्रमहरू सम्पन्न हुने गर्दछन् र घटनाहरू घट्ने गर्दछन्। ती घटना र कार्यक्रमहरू हाम्रा निम्ति सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइ नै रहेको हुन्छ। आज भने हामीले सरोकारको विषय बनाएका छौँ महेन्द्र बहुमुखी क्याम्पस धरान 10 को जग्गाको मोही प्रकरणलाई। वास्तवमा महेन्द्र बहुमुखी क्याम्पसको जग्गामा कसरी मोही लाग्न पुग्यो र मोहीले अहिले के गरिरहेका छन् र यसको प्रतिकार गर्न अथवा महेन्द्र बहुमुखी क्याम्पसको जग्गा बचाउनको निम्ति के कस्ता क्रियाकलापहरू भइरहेको छ, यस सम्बन्धमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ एक त्यस्ता व्यक्तित्व जो धरानका चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, जो महेन्द्र बहुमुखी क्याम्पस धरानको पूर्व क्याम्पस प्रमुख र असल प्रशासकको रूपमा पनि परिचित हुनुहुन्छ। अहिले भने महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा बचाउ समितिको संयोजक समेत रहनुभएको छ। उहाँ हुनुहुन्छ कुमार बहादुर कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
सर, सबैभन्दा पहिला त यो महेन्द्र बहुमुखी क्याम्पसको जग्गामा मोही प्रकरणको बारेमा निकै अहिले चर्चा परिचर्चा चलिरहेको छ, वास्तविकता के हो?
वास्तवमा महेन्द्र बहुमुखी क्याम्पसमा जुन जग्गा जुन मोहीको विषयमा जुन कुराहरू उठिरहेछ, यो धेरै समयसम्म यसबारेमा कसैलाई पनि कुनै जानकारी थिएन। वास्तवमा धरान महेन्द्र बहुमुखी क्याम्पस वडा नम्बर 10 मा अवस्थित छ।
हजुर।
यो मेन मूल भवन भएको ठाउँ चाहिँ स्वर्गीय कालीप्रसाद श्रेष्ठले दान दिनुभएको 1 बिघा 5 कट्ठा जमिन हो।
हजुर।
एउटा जमिन आसाममा रहनुभएका खनाल हरूले पुरानो बजारमा दिनुभएको छ, एउटा पुरानो घर, त्यहाँ हामीले होस्टल चलाएको थियौँ। त्यो अहिले भत्किएर 19 धुर जमिन कलेजको त्यहाँ पनि छ। विशेष गरी नयाँ शिक्षा लागिसकेपछि महेन्द्र बहुमुखी क्याम्पस जब कलेजबाट क्याम्पसमा परिणत भयो, नयाँ शिक्षा लागिसकेपछि महेन्द्र बहुमुखी क्याम्पसले चाहिँ शिक्षक आवास गृह र छात्रावास बनाउनु पर्ने आवश्यकता पर्यो। तर मूल भवन भएको ठाउँमा अभाव थियो, ठाउँ छैन। त्यहाँ त अन्य शैक्षिक कार्यक्रमकै लागि मतलब मात्रै ठाउँ छ। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयले एकमुष्ट रकम दिएर स्वर्गीय लोकेन्द्र प्रसाद आचार्यज्यू चाहिँ क्याम्पस प्रमुख भएका बखत 2034 सालमा
हजुर हजुर
धरान 11 वार्ड नम्बर 11 स्थित जनपदको स्वस्तिका चोक नेरेको जमिन चाहिँ 17 कट्ठा 18 धुर जमिन श्याम गोविन्द श्रेष्ठज्यूबाट क्याम्पसले खरिद गरी लिएको हो 34 सालमा। नयाँ शिक्षा लागिसकेपछि त्रिभुवन विश्वविद्यालयकोले सँग पैसा माग गरेपछि 2034 सालमा स्वर्गीय लोकेन्द्र प्रसाद आचार्यज्यू क्याम्पस प्रमुख हुँदाखेरि यो जग्गा खरिद गरिएको हो। र यो जग्गा जुन बेला खरिद गरियो, अब अहिले स्वर्गीय लोकेन्द्र प्रसाद आचार्य खस्नुभयो 52 सालमै। यो जग्गा खरिद गर्दा टिप्पणी उठाउने कर्मचारी जो प्रशासन शाखामा थिए उहाँ पनि खसिसक्नुभयो। यो लाल पूर्जाहरू राख्ने जो लेखा शाखामा राखिन्थ्यो त्यो व्यक्ति पनि खसिसक्नुभयो। र बिचमा यो जग्गामा मोही छ भन्ने कुरा या लगत कट्टा हुन बाँकी छ भन्ने कुरा कसैलाई जानकारी भएन। र 35 सालमा त्यहाँ शिक्षक आवास गृह बन्यो। लोकेन्द्र सरको कार्यक्रम सकेपछि मानिकलाल सर क्याम्पस प्रमुख हुनुभयो। त्यसपछि म नै 2039 साल माघदेखि क्याम्पस प्रमुख भएँ र त्यही क्रममा 2040 सालमा त्यहाँ छात्रावास बस्यो, 20-22 जना विद्यार्थी अट्ने। त्यो जग्गामा तल्लोपट्टि शिक्षक आवास बन्यो, माथिल्लोपट्टि छात्रावास बन्यो। त्यसपछि कर्मचारीको सङ्घले भवन बनायो त्यहाँ। र अहिले पछि 2075 सालको आसपासमा त्यहाँ चाहिँ व्यावसायिक घर दोकान खुल्ने टाइपको घर बन्यो।
भनेपछि धरान 11 को स्वास्तिका चोक स्थित यो 17 कट्ठा 18 जग्गामा चाहिँ अहिले मोही क्लेम गरेको छ मोहीले।
मोहीको कुरा अहिले आयो र 2075 सालसम्म जग्गा किन्नेदेखि अहिलेसम्म त्यहाँ मोही छ, मोहीको लगत कट्टा गर्न बाँकी छ भन्ने कुराको कुनै किसिमको आभास भएन।
आयो। हजुर। भएन।
र हामीले जति पनि त्यहाँ भवन बनायौँ त्यति बेला क्याम्पसले भवन बनाउँदा नक्सा पास गर्नुपर्ने जरुरी थिएन, किनभने क्याम्पसले नै चन्दा बटुलेर घर बनाउनु पर्ने विद्यार्थीको शिक्षाबाट। त्यसकारण कुनै पानीको निमित्त बत्तीको निमित्त पनि यो मतलब लाल पूर्जाहरू निकालिरहनु पर्ने आवश्यकता थिएन, चिठी लेखेपछि दिइहाल्थ्यो। र अहिले हामीले अहिले समग्रमा यो कसरी किन भयो त भन्दाखेरि 2075 सालमा जब त्यहाँ व्यावसायिक भवन बन्यो त्यति बेला नक्सा पास गर्न जरुरी पर्यो। नगरपालिका, अब नगरपालिका सरकार भयो, त्यति बेला नै त्यो लाल पूर्जा चाहिँ निस्केको हुनुपर्छ भन्ने अहिले हाम्रो आशंका छ।
हजुर, अहिले यो मोही प्रकरणमा मोहीले कहाँसम्म चाहिँ आफ्नो चाहिँ क्लेम भनौँ न पुर्याएको छ त?
अब 2034 सालमा जग्गा किनिसकेपछि कलेजले जग्गा किन्नु भनेको अर्थ छात्रावास, के भन्छ शिक्षक आवास गृह, क्लासरुमहरू बनाउनै हो, खेती गर्न त होइन।
होइन।
मोही भएको जग्गामा त यदि मोही भएको जग्गा भन्ने त्यति बेला बुझ्नुभएको भए जसलाई बुझ्नुपर्ने उहाँहरू खसिसक्नुभयो। हामीले त्यो जग्गाको घरमा घर बनाउन या कुनै पनि काम गर्न लाल पूर्जाको आवश्यकता परेन। हामीले त्यसपछि धेरै क्याम्पस चिफहरू भए। म पनि दुई पटक त्यहाँ क्याम्पस प्रमुख भएँ, 39देखि 47 र 55 सालदेखि 59 सालसम्म। यी सबै पटक हामीले भवनहरू बनाएका छौँ, नक्सा पास गर्नु परेन त्यति बेला। तर यो 75 सालमा आएर जो व्यावसायिक भवन बन्यो त्यति बेला चाहिँ लाल पूर्जा चाहिँ ठेकदारलाई दिइएको रहेछ। त्यसै बेला लाल पूर्जा बाहिर निस्क्यो। के कति कारणले त्यहाँ मोहीको नाम छ भन्ने चाहिँ ठेकदारहरूले बडा कसैले कसैको हातमा गयो, एक हात दुई हात तिन हात हुँदा हुँदै थाहा भएर स्वयं मोहीका परिवारलाई पनि यो थाहा नभएको कुरा हो। किनभने यो जग्गा जुन बेला किन्यो त्योभन्दा अगाडि नै मोहीले आफ्नो छाप्रो हटाइसकेको, ऊ अर्को ठाउँमा गइसकेको
भनेको मतलब मोहीले आफूले पाउनुपर्ने सुविधाहरू पाएर लिएर त्यहाँबाट हटेको भन्ने कुरा चाहिँ आयो।
भन्ने कुरा चाहिँ अहिले जग्गावाला जसले दिन बेच्नुभयो उहाँले चाहिँ हामीले उनीहरूको चित्त बुझाएर पठाइसकेको भन्ने भनाइ छ। अब किन्ने मान्छे जो किन्ने व्यक्तिको चाहिँ स्वर्गवास भइसकेको हुनाले हामीले अब थाहा छैन। जसले 34 सालमा जो क्याम्पस प्रमुख लोकेन्द्र सर हुनुहुन्थ्यो, पछि 47, 48, 49 सालमा पनि फेरि उहाँ क्याम्पस हुनुभयो, त्यहाँ पनि कुरो उठेन कहिले। म भएँ, मैले पनि थाहा पाइनँ। अरू यावत धेरैवटा क्याम्पस प्रमुखहरू परिवर्तन भए, तर 75 सालमा चाहिँ त्यहाँ लाल पूर्जामा मोहीको नाम छ भन्ने कुरा कसैले थाहा पाएर अनि त्यो मोही को हो भन्न खोजी नीति गरेछ अहिलेको हिसाबले हेर्दा।
हजुर।
र त्यति बेला जग्गा पनि सामान्य रूपमै थियो, अहिले जग्गाको भाउ पनि बढेर गयो।
बढ्यो।
आधा जमिन पाउने भएपछि भनेपछि मान्छेको गिद्धे दृष्टि पनि पर्यो र विशेष गरी त्यो राम्रो ठाउँमा भएको जग्गा हुनाले भूमाफियाहरूले यो जग्गामा राम्रो आम्दानी हुन्छ भन्ने हिसाबले मोही पनि खोजेर अहिले मोहीले आफ्नो क्लेम सुरु गरेको छ।
बढ्यो। हजुर।
त्यो कानुनी प्रक्रिया अगाडि बढ्दैछ, तर त्योभन्दा अगाडि
बढ्या छ। यो मोही कसको नाममा रहेछ र अहिले हक दाबी गर्ने, मोही दाबी गर्ने चाहिँ को को छन्?
अब त्यस सम्बन्धमा 2034 सालमा जुन जग्गा खरिद भयो त्यति बेलाको मोही अहिले बुझ्दाखेरि डम्बरबहादुर घिमिरे भन्नेको नाम रहेछ।
हजुर।
डम्बरबहादुर घिमिरे भन्ने व्यक्ति क्याम्पसले जग्गा किनेपछि छुट्टै अर्को ठाउँमा घर सारेर बस्नुभयो र 2056 सालमा मात्रै उहाँको मृत्यु भयो डम्बरबहादुर घिमिरेको। तर उहाँले 34 सालदेखि 56 सालसम्म मैले मोही छु, मैले त्यहाँ खनजोत गरेको हो, त्यसकारण मैले केही पाइनँ भनेर न क्याम्पसमा न जग्गा धनीलाई जो बेच्नेलाई न कसैसँग कहीँ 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 22 वर्ष बाँच्नु भएको छ उहाँ।
न कसैसँग गाउँमा।
त्यो 22 वर्षसम्म उहाँले मोहीको कहीँ कुनै कुरा गर्नु भएन। त्यस कारण उहाँले चित्त बुझाएरै गइसक्नु भएको। त्यसपछि उहाँको श्रीमतीले पनि 64 सालमा खस्नु भएको छ, उहाँले पनि कहीँ केही गर्नु भएन। त्यसपछि उनका छोराहरू पनि यी थिए, बिजुली अफिसको कुनै मतलब म्यानुअल वर्क गर्छन् यज्ञबहादुर, अहिले छोरा घिमिरे माइलो छोरो, उनीले पनि होइन 56 सालमा बाउ खसे, 64 सालमा आमा खसिन्, त्यसपछि पनि 12-15 वर्ष उनले कहीँ खोजीनीति गरेन। त्यसकारण क्याम्पसलाई त यो मोही छ भन्ने कुरा थाहै भएन। र वास्तवमा अहिले जब हामीले अनुमान गर्दा जब लाल पूर्जा बाहिरिएर जग्गा बिचौलियाहरूको हातमा पुग्यो त उनीहरूले नै यो मान्छेको सन्तान कहाँ छ भनेर खोजेपछि 75 सालमा जग्गा किनेको 40-42 वर्षपछि त्यहाँ त्यतिका बिल्डिङ भवन र स्ट्रक्चरहरू बनिसकेपछि एउटा नक्कली बुख्याचा खडा गरेर जग्गा माफियाहरूले भन्नु पर्यो र उनलाई चाहिँ उभ्याएर भूमि सुधारमा पुर्याए।
हजुर
त्यसको प्रमाण चाहिँ के हो भने कसैलाई थाहा नदिकन वडा नम्बर 11 ले सरजमिन समेत जुन हुन्छ त्यो थाहै नदिकन गर्ने र म ठुलो दबाबमा परेर मैले यो काम गर्नु पर्यो भनेर वडा नम्बर 11 का वडा अध्यक्षले कलेजले अहिले आयोजना गरेकाहरू हरेक बैठकहरूमा उहाँले मैले प्रेसरले दबाबले गर्न कर लाग्यो, म क्याम्पसको जग्गा म दिने पक्षमा थिइनँ, सिफारिस गर्ने पक्षमा थिइनँ, तर मलाई ठुलो दबाब पर्यो र आवश्यकता पर्यो भने म ती नाम पनि खोल्छु भन्ने उहाँले भन्नुभएको छ।
भन्नुभएको छ। भनेपछि 2034 सालमा क्याम्पसले श्यामगोविन्द श्रेष्ठबाट किनेको जग्गामा 75 सालमा आएर मोहीको छोराले मोही दाबी गरिरहेको छ।
बाबु आमा सबै खसिसकेपछि बाबु आमा खसेको पनि
खसिसकेपछि अहिले यो मोही पाऊँ भन्ने कुरा चाहिँ भूमि सुधार कार्यालयमा यो चलिरहेछ मुद्दा।
भूमि सुधार कार्यालयबाट चाहिँ अब मोहीको पक्षमा चाहिँ नामसारी गरिदिएछ र अब अहिले उच्च अदालतमा कलेज गएको छ।
यो चाहिँ मोही उसले कायम गरिनु हुँदैन भनेर।
कानुनी पाटो चाहिँ यसरी अब हामी मुद्दा गइरहेछ, कलेजले मुद्दा पनि गर्छ। तर हाम्रो मकसद चाहिँ के हो भने धरानको
यो जग्गा बचाउ समितिले अहिले के गरिरहेको छ त यसका लागि?
महेन्द्र बहुमुखी क्याम्पसको जग्गा 50 वर्ष 45-50 वर्षपछि चाहिँ एउटा बखेडा झिकेर मोही छ भनेर जुन एउटा हिसाब गरियो, यो सामाजिक रूपबाट चाहिँ यो गलत हो र यो काम चाहिँ गर्नु भएन। यो त कानुनको बाटो कानुनले लिएला, तर सामाजिक रूपबाट हेर्ने हो भने कलेज भनेको सबैको साझा हो, सबैको चन्दा, दान, दातव्य र आम जनताको सदिच्छाले प्राप्त गरेको र यो अगाडि बढेको संस्था हो।
हो,
यो अन्धकारलाई उज्यालोतर्फ डोर्याउने शिक्षा दिने संस्था हो, यो पवित्र संस्था हो। यो पवित्र संस्थाले किनेको जग्गामा आएर 45 वर्षपछि चाहिँ यस्तो छ भनेर बखेडा झिक्नु ठिक होइन, सामाजिक रूपले यो गलत भयो भन्ने धरानवासीहरूको बुझाइ भएको हुनाले एउटा चाहिँ यो जग्गा चाहिँ बचाउनै पर्छ भन्ने एउटा बचाउ समिति गठन गरेको छ भने यो 63 सदस्यीय बचाउ समिति छ, जसमा सबै दलहरू, सबै सामाजिक सङ्घ संस्थाहरू, युनियनका सबै सङ्गठनका अध्यक्षहरू, प्राध्यापकका सबै सङ्गठनका अध्यक्षहरू भन्ने सर्वपक्षीय भेलाले यो चाहिँ क्याम्पस बचाउ समिति बनाएको छ।
सरको संयोजकत्वमा बनेको छ। कति सदस्य छ सर यसमा? समिति निर्माण गरेको छ।
र यो समितिको उद्देश्य के हो भने सामाजिक रूपबाट यसरी क्याम्पसका जग्गाहरू चाहिँ अनेक बहानामा कानुनी सानो छिद्र भेट्टाएर त्यो कानुनको छिद्रलाई खोतलेर स्थानीय सरकारको कमी, सोचको कमी कमजोरी, तत्कालीन समयमा मोही जुन खडा गरिएर जुन मुद्दा गर्दाखेरिको बेलैमा अलिक बढ्ता सक्रिय हुनुपर्ने क्याम्पसको सक्रियता अलि निष्क्रियता भएको जस्तो महसुस गर्यो मासले। र यो जग्गा चाहिँ कुनै पनि हालतमा भूमाफियाहरूको चलखेल हुन दिनुहुन्न भन्ने सर्वसम्मत धरानवासीका सबै सङ्गठन, सामाजिक सङ्घ संस्था, आम जनताको पनि त्यो दृष्टिकोण भएको हुनाले सामाजिक रूपले यो जग्गालाई चाहिँ मोहीको चलखेल हुन दिन, के अरे जग्गा माफियाको चलखेल हुन दिनु हुँदैन भन्ने नै एक निष्कर्ष निस्केको हुनाले यो जग्गा बचाउन हामी सामाजिक रूपले अगाडि बढ्छौँ।
सरहरूले नि यो समिति बनिसके पछाडि जग्गा बचाउनका लागि चाहिँ के के कामहरू गरिराख्नु भएको छ?
अहिले हामीले सर्वप्रथम यहाँका मुख्यमन्त्रीलाई हामीले ज्ञापन पत्र दियौँ, नगरपालिकालाई ज्ञापन पत्र बुझाएका छौँ, सभामुखलाई धरानका हुनुभएको हुनाले ज्ञापन पत्र दिएका छौँ, धरानका सबै दलका माननीयहरू सहितको सल्लाहकार टिम बनाएका छौँ। र पहिलो हाम्रो कर्तव्य चाहिँ धरानका जनता सबैले थाहा पाउन् कि क्याम्पसको जग्गा भूमाफियाको चलखेलभित्र पर्नु हुँदैन भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। हाम्रो एक मत छ र मुलुकमा वास्तवमा भन्ने हो भने धराना मात्रै होइन, धेरै ठाउँमा पहिले नेपालको धन हरियो वन भन्ने चलन थियो, त्यो वन जङ्गलै सकियो।
हजुर हजुर हजुर,
त्यस कारण अहिले हरियो वन नेपालको धन भन्ने भनाइ पनि छैन, कहीँ सुनिँदैन।
छैन, सुन्दैन।
त्यसपछि अहिले सबैको गिद्धे दृष्टि तस्करहरूको, माफियाहरूको, भ्रष्ट कर्मचारी संयन्त्रहरूको, राजनीतिक रूपबाट चाहिँ नेतृत्वमा जान्छु भन्ने गलत मान्छेहरूको, होइन, पार्टीभित्र पसेर पैसा कमाउने दृष्टिकोण लिनेहरू सबैको गिद्धे दृष्टि चाहिँ अहिले जमिनमा परेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। त त्यसै सन्दर्भमा धरानमै पनि जलाधार क्षेत्रमा धेरै अगाडि नै धरानको पानी खानेपानीलाई चाहिँ स्रोत सुकाउनु हुँदैन, त्यहाँ जङ्गल बढाउनु पर्छ भनेर जलाधार क्षेत्रकोमा चाहिँ मानिसहरूलाई बसोबास चाहिँ पत्थरीमा सारेर लगत कट्टा गर्न मात्रै छुटेको रहेछ। फेरि अहिले त्यहाँ मान्छेहरू चाहिँ पुनः जग्गा बिचौलियाहरूले फेरि मुद्दा मामिला लड्दै यो खानेपानीको मुहानमा चाहिँ हामीलाई असर पारिराखेका छन्।
हजुर, अब अहिले तपाईँहरूले नि सरहरूले विशेष गरिकन यो जग्गा बचाउ समितिले अहिले विभिन्न ज्ञापन पत्रहरू दिने, अस्ति चाहिँ एउटा मौन र्यालीको पनि कार्यक्रम आयोजना गरेको छ, पत्रकार सम्मेलनै यहाँले आयोजना गर्नुभएको थियो।
त्यस हिसाबले
त्यसको अलावा सम्बन्धित अहिले मोही दाबी गर्ने, सम्बन्धित मोहीको छोराहरूसँग भेट्ने, उनीहरूको आशय के रहेछ भन्ने कामहरू चाहिँ भएको छ कि छैन?
अब हामीले अहिले के भने क्याम्पसले मात्रै गर्न नसकेका कारणले आम नगरवासी यहाँका महत्त्वपूर्ण संस्थाहरूबाटको धारणा अनुसार यो गठन गरेका छौँ र हाम्रो पहिलो कर्तव्य धरानवासीलाई जानकारी गराउँछौँ। जानकारी गराउनको निम्ति पत्रकार सम्मेलन गऱ्यौँ, ज्ञापन पत्र पनि दियौँ, पाम्पलेटहरू बाँड्यौँ, मौन जुलुस निकाल्यौँ।
हजुर हजुर
कोरोनाका कारणले यो मौन जुलुस निकालेको हो र अब हामी अलिकति यो कोरोना शिथिल भइसकेपछि हामी कलेजले पूर्ण रूपको जुलुस निकाल्छ, धरानभरिका कलेजहरूको पनि जुलुस निस्किन्छ र तेस्रो टर्ममा हामी धरान व्यापी नगरवासीहरूको सहित सहयोगमा जुलुस, नारा, प्रदर्शन शान्तिपूर्ण गर्छौँ र आम जनतालाई जानकारी गराउने क्रममा हाम्रो एउटा पक्ष सम्बन्धित जसले जानेर नजानेर जसले जसले दबाब दिनुभयो या जसले त्यो 45 वर्षपछि बिउताइएको जुन एउटा बुख्या छ, मोही छ, त्यसलाई सहयोग गरिरहनु भएको छ, आम नगरवासीको तर्फबाट चाहिँ यो पवित्र शैक्षिक संस्थाको जग्गामा तपाईँहरूले हामी समिति अनुनय विनय आग्रह गर्छ, तपाईँहरूले यो काम छोडिदिनुहोस्, तपाईँहरूले आफ्नो व्यवसाय अन्त गर्नुहोस्, कलेजको जग्गामा चाहिँ आफ्नो दृष्टिकोण, आफ्नो दृष्टि नलगाइदिनुहोस्, छोडिदिनुहोस् भन्ने हामी आग्रह गर्छौँ। तर ती व्यक्ति को हुन् भन्ने कुरा किन डिस्गाइज फर्ममा भित्री रूपमा छन्, तिनीहरूलाई हामी चाहिँ अब अनुमानको भरमा अब अहिले कसैलाई केही भन्न सकिँदैन र हामीले जसले गल्ती गरेका छ उहाँहरूलाई पनि चाहिँ ती मान्छेहरू पत्ता लगाइदिन अनुरोध गर्छौँ।
हजुर हजुर
उहाँहरूले पश्चाताप त गरिसक्नु भएको छ र उहाँहरूले नै बढी सक्रिय भएर ती मान्छेहरूलाई चाहिँ त्यो ठाउँबाट उसलाई हटाउने र जुन मोही भनिएका जुन अहिले मानिसहरू छन् तिनीहरूसँग पनि हामी सामाजिक रूपमा कुराकानी गर्छौँ।
हजुर
र हाम्रो पहिलो स्टेज चाहिँ जानकारी गराउने, उहाँहरूलाई अनुनय गर्ने, विनय गर्ने, क्याम्पसको जग्गा छोडिदिनुहोस्, भूतले पनि एक घर छोड्छ भन्छन्, त अन्त काम गर्नुहोस्, तर क्याम्पसको जग्गामा चाहिँ आँखा नलगाइदिनुहोस् भन्ने अनुरोध गर्छौँ। र त्यति गर्दा पनि भएन भने हामी अन्तत सामाजिक बहिष्कार गर्न पनि यो समिति तयार छ। तर त्यो काम हामीले गर्न नपरोस् भन्ने हामी अहिले पूर्व सूचना भनौँ, जानकारी भनौँ, त्यो दिन चाहन्छौँ। र यदि ती जग्गा माफियाहरूले चाहिँ त्यो काम छोडिदिए भने हामी जुन मोही भनिएको मान्छेसँग पनि कुराकानी गरेर सल्टाउने प्रयत्न गर्छौँ, यदि उनीहरू सकारात्मक ढङ्गले आए भने। होइन भने हामी अहिले नै भन्छौँ, जसले त्यो बुख्याचा खडा गरेको छ, क्याम्पसका जग्गा कुनै पनि हालतमा जति वर्ष मुद्दा चल्छ चल्छ, कानुनी बाटो जान्छ, त्यो कलेजले गरिरहन्छ। सामाजिक रूपबाट यो समितिले चाहिँ भोलि जे निर्णय भए पनि क्याम्पसको घर भत्काएर, होस्टल भत्काएर, कर्मचारी आवास भत्काएर जग्गा लिउँला भन्ने चाहिँ कल्पनासम्म ती बिचौलियाले नगरे हुन्छ। महेन्द्र क्याम्पसका 6000 विद्यार्थीको मा रगत बगेको छ, पानी बगेको छैन। त्यसपछि धरान, सम्पूर्ण धरान नगरवासीहरू सशक्त छन्, सजग छन्, उहाँहरूले बुझ्नु भएको छ शैक्षिक संस्थाको जग्गा के हो। तर अहिले हामीलाई डर चाहिँ के हो भने मेचीदेखि महाकालीसम्म नै न पौवा पार्टी भनियो, न धर्मशाला भनियो, न पोखरी भनियो, न ढुङ्गे धारा भनियो, न सरकारी जग्गा भनियो, न यो ऐलानी जग्गा भनियो, जहाँ तहीँ जग्गा बिचौलियाहरूले चाहिँ जुनसुकै ठाउँमा हेर्दा पनि यी जग्गाहरू अतिक्रमणमा परेको देखिएको छ। यी हाम्रै धरानमा पनि जलाधार, जो खानेपानीको जलाधार क्षेत्र हो, जङ्गल बनाउनु पर्छ भनेर भन्दा भन्दै पनि त्यहाँका सबै के अरे बस्तीलाई पथरीमा जग्गा दिँदा दिँदै पनि अहिले त्यो किचलो सुरु भएको छ र जग्गा बिचौलियाहरूको त्यहाँ किनबेच सम्पूर्ण भइरहेछ। त्यो देख्दा अहिले हामीलाई यहाँ के डर लागेको छ भने बिचौलियाहरू यहाँ पनि पसे। त त्यो बिचौलियाहरूले चाहिँ के बुझ्नुपर्छ भने जलाधार क्षेत्रको जग्गामा त उनीहरूले कागज लिएर बसेका छन्, त्यहाँ त्यो जग्गा बचाउन पनि कोही छैन, त्यहाँ त्यो टाढा यहाँको बासी पनि पुग्दैन। धरान नगरमा त 2 मिनटभित्र सबै 6000 विद्यार्थी शिक्षक त त्यो जग्गा घेरेर बस्छ नि, कसरी भोग गर्छन्?
भनेपछि दुईवटा उपायहरू यहाँनिर रहे। एउटा चाहिँ मुद्दा नै जितेर, किनभने 34 सालसम्म अहिले 34 सालदेखि अहिलेसम्म पनि भोग चलन नगरेको, नआउँदै आएको व्यक्तिले अहिले आएर सोधखोज गर्छ भने त्यसले मोही प्राप्त गर्नु हुँदैन, कानुनले नै मोही खारिजी गरिदिनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ माग छ।
भोग चलन नजोतेको, कुत नतिरेको छ
भने अर्को एउटा माग चाहिँ ती सम्बन्धित मोहीका परिवारले र जो यस मोही पाउनुपर्छ भनेर लागेका अदृश्य पक्षहरूले जुन चलखेल गरिरहेका छन् उनीहरूले चाहिँ आएर अब क्याम्पसलाई सघाउ गर्नु पर्यो भन्ने अनुरोध पनि छ।
भन्ने हाम्रो अनुरोध छ। अनुरोध मात्र होइन, अनुनय छ, विनय छ, हातै जोड्छौँ। किनभने त्यो सामाजिक सबैको हो, त्यो जग्गा बिचौलियाहरूको पनि साझा जग्गा उसको पनि हो, होइन? मोही भनिने बुख्याचाको पनि हो, जुन सही मोही 22 वर्षपछि पनि कहिले बोलेन, कहिले भनेन, आफ्नो ठाउँमा बसिरहे। तिनका छोराहरू कहिले गएन। 45 वर्षपछि आज 75 सालमा आएर कानुनको सानो छिद्र भेटेर यदि शैक्षिक संस्थाको चाहिँ जग्गा खान खोज्ने हो भने त जसरी अहिले मुख्य ठाउँहरूमा पोखरी हराए, के अरे पार्टी पौवा हराए, धर्मशाला हराए, तपाईँलाई उदाहरणै छ। गोकर्ण रिसोर्टको कुरा गर्नुहुन्छ कि अहिलेको चाहिँ जस्तो यो के भने पशुपति गौशालाको कुरा गर्नुहुन्छ कि जनकपुरका कुरा गर्नुहुन्छ कि गुठी ललिता निवासकै कुरा गर्नुहुन्छ कि जग्गा बिचौलिया त मेचीदेखि महाकालीसम्म लागेका छन् त, कहाँ कहाँ लाग्छन् त्यही त्यही ठाउँमा लागुन्। तर हाम्रो धरानमा चाहिँ तिनीहरूले त्यो ठाउँ छोडुन्,
सरले भन्नुभयो जस्तै यो महेन्द्र मोही क्याम्पसको जग्गा बचाउनका लागि त्यहाँका सम्पूर्ण विद्यार्थीहरू, शिक्षक कर्मचारीहरू, धरानका सम्पूर्ण दल नै अहिले दलका प्रतिनिधिहरू, बुद्धिजीवीहरू, समाजसेवी सबै लागेका छन्। यो अवस्थामा अब के हुन्छ त सहज ढङ्गबाट यसलाई अवतरण गर्नका लागि?
अब सहज ढङ्गले त के भने हामीले त के भने उहाँहरूलाई अनुनय विनय गर्ने हो। उहाँहरूले हात छोडिदिने हो भने त्यो तथाकथित जुन मोही छ उनीहरू हामीसँग वार्ता गरेर उनीहरूका लागि केही के कुरामा चित्त बुझेको छैन भने त्यो समितिले तिनीहरूको पनि कुरा चाहिँ सुनिदिन्छ। तर जग्गा चाहिँ उपभोग कसैले गर्न पाउँदैन। यदि कसैले जग्गा त्यहाँ के अरे आम्दानी गरेर धेरै लगानी गरेर धेरै पैसा कमाउँछु भन्ने कोसिस गरेको हो भने त्यो कोसिस चाहिँ नाकाम हुन्छ, असफल हुन्छ।
हजुर, असफल हुन्छ।
त्यो काममा नलागुन् भनेर किन हामी अहिले उहाँहरू पनि चिन्दैनौँ हामी, तर उहाँहरूलाई नलाग्न अनुरोध गर्छौँ। तर यदि गर्दा पनि भएन भने मानिसहरू पत्ता लागिसकेपछि हामी उहाँहरूलाई सामाजिक बहिष्कार गर्न समेत पनि पछि नपर्ने कुरा चाहिँ अग्रिम सूचना दिन चाहन्छु।
हस्, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। क्याम्पसको जग्गा भनेको शैक्षिक संस्थाको जग्गा, त्यो नेपाल सरकारको पनि हो, सम्पूर्ण नेपालीहरूको हो, हाम्रो हो। त्यो जग्गालाई अहिले आएर मोही प्राप्त गरौँ भन्ने नामबाट जग्गा हडप्ने जुन प्रयासहरू भइरहेको छ, यो प्रयासलाई विफल गर्नका लागि अहिले धरान सिङ्गो लागिरहेको अवस्था छ। कुमार बहादुर कार्की जो जग्गा बचाउ समितिको संयोजक हुनुहुन्छ, यसमा तपाईँ हामी सबैको साथ र सहयोग चाहिएको छ र यसलाई कसरी हामी सफल बनाउने हो यसको प्रयत्न हामी गर्नैपर्छ। अन्तमा केही भन्नुहुन्छ कि?
अन्त्यमा सबै जस्तोले जुन धरानका सम्पूर्ण नगरवासीहरूले एकमत छन् त यस काममा यसको अन्तिम निर्क्यौलसम्म नपुगुन्जेलसम्म हामी यो मामलामा एक हुनुपर्छ। भले हाम्रा धेरै कुराहरूमा मत भिन्नता होलान्, तर कलेजको जग्गा सबैको भएको हुनाले हामी यो कुरामा एकमत रहनुपर्छ र यो जग्गा बचाउनुपर्छ। कलेजको भविष्यको जुन एउटा सम्वर्धन गर्नुपर्नेछ, त्यसलाई विकास गर्नुपर्नेछ, विस्तारित गर्नुपर्नेछ, विभिन्न फ्याकल्टीहरूको विकास गर्नुपर्नेछ। त्यो जग्गा भएपछि मात्रै त्यहाँ होस्टलहरू विस्तृत हुन सक्छन्, आवासगृह बढ्छ, त्यहाँ कुनै अन्य स्ट्रक्चरहरू बनाएर त्यहाँ काम गर्न सकिन्छ। यसले ठुलो अवरोध पुर्याउँछ। त्यसकारण यो पहिले हटाउनै पर्छ। यसका निमित्त हामी अन्तिमसम्म एक हुनुपर्छ। र अझै पनि म के भन्छु भने वडाले गल्ती गर्यो भने आज जो पश्चाताप गरिएको छ, जसले दबाब दिएको छ, उहाँहरूलाई पनि हामी के गर्छौँ भने ती मान्छेहरूलाई सम्झाइदिन, फकाइदिन, यो काममा चाहिँ नलाग्नुहोस् भन्दिन, उहाँ तपाईँहरूले को अझ बढी भूमिका छ भन्दै अन्त्यमा के छ भने धरानको चाहिँ एउटा मास्टर संस्था नगरपालिका हो। काम वडाबाट गल्ती भए पनि नगरपालिकाबाटै गल्ती भएको छ। कैयौँ चिठीपत्रहरू छेउमा भएको क्याम्पसलाई स्थानीय सरकारले सूचना समेत पनि दिएन, जानकारी गराएन। त्यो जानकारी गराइदिएको भए समयमै हामी त्यसको जोगाउन सकिन्थ्यो। त्यो धेरै ढिलो पछि जग्गा बिचौलियाहरूले सेटिङ गरिसकेपछि हैन, त्यो सेटिङको आधारमा भूमि सुधारमा गलत निर्णय भइसकेको छ। त्यो गलत निर्णय हामी अदालतको माध्यमद्वारा सच्याउँछौँ। तर सामाजिक रूपमा चाहिँ यो समितिले चाहिँ यो जग्गा जसरी पनि बचाउनको निमित्त जे पनि गर्न तयार भएको चाहिँ समितिको सर्वसम्मत निर्णय छ। र भुलचुकले गलत भएर जानेर बुझेर नजानेर नबुझेर जसरी गल्ती भएको भए पनि त्यो गल्ती गर्ने संस्था र व्यक्तिहरूले पनि यसमा अझ बढी सशक्त रोल खेलिदिएर उहाँहरूलाई के भने वाल्मीकि हुन म अनुरोध गर्दछु।
हवस् सर, धन्यवाद।
धन्यवाद।
हवस्, thank you, thank you sir.
र कीर्ति मिडियाले पनि कलेजको एउटा सामूहिक जग्गा जुन एउटा किचलोमा परेको छ त्यसलाई चाहिँ जोगाउन, त्यसको बचाउनको निमित्त प्रचार प्रसार गरिदिएर सहयोग गर्नुभएकोमा जग्गा बचाउ समितिको तर्फबाट कृति परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर, हवस्, धन्यवाद।
नमस्कार।
आज हामीले धरान उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको महेन्द्र बहुमुखी क्याम्पसको जग्गा जुन धरान 11 को स्वास्तिका चोकमा अवस्थित छ, उक्त जग्गा 17 कट्ठा 18 धुरमा मोही प्रकरण बचाउ समितिको संयोजक कुमार बहादुर कार्कीज्यूसँग कुराकानी गऱ्यौँ। वास्तवमा यसका सन्दर्भमा उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ। जुन जग्गा महेन्द्र बहुमुखी क्याम्पसले 2034 सालमा किनेको थियो र उक्त जग्गामा तत्कालीन अवस्थामा मोही रहेछ र आजसम्म पनि कसैलाई त्यसको बारेमा जानकारी थिएन। जब 2075 सालमा मोही मरिसकेको अवस्थामा, मोहीको श्रीमती पनि मृत्यु भइसकेको अवस्थामा उसको माइलो छोराले यो मोही नामसारी गरिपाउँ भन्ने निवेदन दियो, तत्पश्चात मात्रै खुलासा हुन आयो। र यसमा मोही भन्दा पनि जग्गामा केही लगानी गरेर केही प्राप्त गर्न चाहने विशेष गरिकन जग्गा सम्बन्धी गिरोहहरूको हात रहेको छ भन्ने कुराहरू प्रष्टसँग खुल्न आएको छ र यसबाट चाहिँ यो जग्गालाई बचाउनुपर्छ भनेर यो समिति लागिरहेको छ। र एकातिर अदालतमा यस सम्बन्धी मुद्दा चलिरहेको अवस्था छ भने अर्कोतर्फ सामाजिक तौरबाट पनि यसलाई कसरी बचाउन सकिन्छ भनेर प्रयास र प्रयत्नहरू भइरहेको छ र यसमा एकबद्धता जनाउनका निम्ति क्याम्पसले र यो समितिले सबैलाई अनुरोध गरेको छ। यही कुरा जानकारी गराउँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।